यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ कस्ट सिट, विद्यार्थीको डिमान्डेड च्याप्टर। यसको म पार्ट 1 भिडियो बनाइदिएछु। जुन विद्यार्थीले भिडियो हेरेको छैन, डिस्क्रिप्सनमा लिङ्क छ, जानु त्यहाँ पार्ट 1 हेर्नु। त्यहाँ म इन्ट्रोडक्सन कस्ट सिट के हो, कसरी प्रिपेयर हुन्छ, कसलाई लेस गर्ने, एड गर्ने धेरै कुरा भनेछु। जुन विद्यार्थीले हेरेको छैन यो छोड्नु र त्यहाँ डाइरेक्ट जानु र त्यो भिडियो हेर्नु, ठिक छ। र जुन विद्यार्थी त्यो भिडियो हेरिलिएछ त यहाँ आउनु, यहाँ हेर्नु र यहाँ नजारा हेर्नु, कसरी बनाउँछ, किन बनाउँछ, कुन तरिकाले बनाउँछ, कुन युज हुन्छ, कुन युज हुँदैन, कुन सिस्टम छ, सब सिस्टम आज म तपाईहरूको अगाडिमा दिन्छु र हिसाबको यस्तो बनाइदिन्छु कि लाग्छ कि म यो के हो, किन छ, खेल्दैछु, वास्तवमा त्यही लाग्छ, ठिक छ। त्यही भएर धेरै म बोल्दिनँ, डाइरेक्ट म एउटा के भन्छ, कुन पब्लिकेसन भाइ छ तिम्रो? पिनाकल पब्लिकेसनको भाइको एउटा समस्या छ, त्यो तपाईहरूको पनि समस्या हुन सक्छ। क्वेसन म साइडमा राखिदिन्छु, बिस्तारै हेर्नु क्वेसन के छ, कस्तो छ, किन छ र बनाउँछु, ध्यान दिएर हेर्नु होला, ठिक छ। ल स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईहरूलाई भिडियो राम्रो लाग्छ नै त सब्सक्राइब गर्नु, हेर्नु यहाँ स्टाइल कलरले आइहाल्यो, र लाइक पनि गर्नु, हेर्नु स्टाइल कलरले आइहाल्यो, ठिक छ। अब म स्टार्ट गर्छु। क्वेसन नम्बर 4 को बी, यहाँ के लेखिदिन्छु? कस्ट सिट। यहाँ के हुन्छ? पार्टिकुलर्स। यहाँ के लेख्ने? एमाउन्ट आरएस। यहाँ पनि दुवैमा एमाउन्ट, यो दुवैमा एमाउन्ट हामी किन लेख्छौँ? त दुवैमा एमाउन्ट यसको लागि लेख्छौँ कि यहाँ ठुलो ठुलो एमाउन्ट हुन्छ, जोडेर यहाँ हामी सानो बनाइदिन्छौँ। सिम्पल मन्त्र छ, माइन्डमा सेट गर्न, ठिक छ। ल स्टोक अफ रो मेटेरियल फर्स्टमा हामीलाई लेख्नु छ। यो क्या गर्छौँ? एड गर्ने। के दिएछ स्टोक अफ रो मेटेरियलको मतलब? यो दिएछ ओपनिङ स्टोक अफ के र मेटेरियल। कति दिएछ हेर ओपनिङमा? 55,500। त यहाँ कति लेखिदिन्छौ? 55,500, ठिक छ। त्यसपछि क्लोजिङ पनि दिएछ। के दिएछ? क्लोजिङ। यही लेस गर्दा पनि हुन्छ, नत्र पछि लेस गर्दा पनि हुन्छ, ठिक छ। पछि लेस गर्ने। त्यसपछि के लेख्ने? रो मेटेरियल। के दिएछ क्वेसनमा? रो मेटेरियल के छ? पर्चेज। कति दिएको छ? जति दिएको छ त्यति लेख, 49,500, 49,500, ठिक छ, भेरी गुड। त्यसपछि एक्सपेन्सेस अन पर्चेज, यो पनि यही लेखिदिनु। एक्सपेन्सेस अन के? पर्चेज। कति दिएको छ? जति दिएको छ त्यति लेखिदिने, 7,500, 7,000। अरू केही दिएछ? दिएको छैन। त एउटा हामीलाई लेस गर्नुपर्छ। के लेस गर्नुपर्छ? हिजो के सिकाएको थिएँ? क्लोजिङ स्टोक अफ के रो मेटेरियल, ठिक छ। एमाउन्ट कति दिएछ? 67,500। त माइनसमा यसरी लेख्ने भने थिएँ म, भनेको थिएँ कि भनेको थिएन हिजो? ल जोड घटाउ गर्छ सबलाई कति हुन्छ? अच्छा 45,000, भेरी गुड। यहाँ पनि कति लेखिदिने? यसलाई एक नम्बर दिएर म के नाम दिइहाल्छु? हो, रो मेटेरियल कति? कन्ज्युम्ड। अब एड गर्ने डाइरेक्ट खर्च, अब कुन खर्च एड गर्छौ? डाइरेक्ट खर्च। अब खोज्ने के के छ डाइरेक्ट खर्च? केही छ डाइरेक्ट खर्च दिएको? दिएकै छैन। दिएको छैन त डाइरेक्ट के लेखिदिने हामी? दिएको छैन त के लेखिदिन्छौ? डाइरेक्ट दिएको छैन त्यो पनि यो लेख्दा हुन्छ, ठिक छ। यो कति दिएको होला त लेखिदिनु 45,000। यसलाई के भन्छौँ हामी?
प्राइम कस्ट कति आयो? 45। यहाँ फ्याक्ट्री ओएच को मतलब के? ओभरहेड। ओएच को मतलब हो ओभरहेड। यसमा के के एड भइहाल्छ? डेप्रिसिएसन अन के? प्लान्ट। कति दिएको छ? 3500। कति दिएको छ? 3500। त्यसपछि गुडविल रिटेन अफ के दिएछ? गुडविल रिटेन अफ यो त्यहाँ लेख्ने अफिसमा। त्यसपछि एडभर्टाइजमेन्ट हुँदैन यहाँ। त्यसपछि यो हुने सेल्सम्यान स्यालेरी हुँदैन। म्यानुफ्याक्चरिङ वेज यहाँ लेख्ने, के लेख्छौ? म्यानुफ्याक्चरिङ के वेज कति दिएछ? म्यानुफ्याक्चरिङ वेज दिएछ 39,000। ठिक छ। त्यसपछि रेन्ट ट्याक्स हुँदैन, general expenses, power and fuel के लेख्छौ? पावर एन्ड फ्युल कति दिएछ? त जति दिएको छ त्यति लेख्ने, 6500। त कति लेख्छु? 6000 भइहाल्यो। सबैलाई जोड कति हुन्छ? कति हुन्छ यो? अब दुवैलाई जोड 90,000, 93,000।
हो।
हँ?
93,500।
ए बक्ल 49,000, 45,000, 93,500 त।
94,000।
कति हुन्छ सबै जोड्छु त?
94,000।
94,000। यसलाई के भन्छौ? Manufacturing cost. अब एड के गर्छौ? ओपनिङ स्टक अफ WIP सिकाएको थिएँ नि हिजो। वर्क इन प्रोग्रेस दिएछ माथि हेर, 21,000 दिएछ ओपनिङमा, लेस गर्ने। क्लोजिङ स्टक अफ कति? WIP कति दिएछ? 25,500। माइनस भइहाल्छ। अनि घटा किछो बुझेबै न करे हिसाब फेरि। कति आयो? 4500?
हो।
माइनसमा आएको प्लसमा?
माइनस।
हो। अब यो 94,000बाट 4500 घटा। फ्याक्ट्री कस्ट कति आयो?
89,500।
89
500।
छौ। अफिस ओभरहेड हिजो सिकाएको थिएँ नि। अफिस ओभरहेडमा के के आउँछ? गुडविल। के आउँछ? गुडविल रिटेन अफ। के लेख्छौ? गुडविल रिटेन अफ कति दिएको छ? 5,000। कति लेखिदिन्छौ? 5,000। त्यसपछि के? सेल्सम्यान स्यालेरी हुँदैन, रेमुनरेसन हुन्छ। के हुन्छ? रेमुनरेसन, ब्राकेटमा दिएछ स्यालेरी। यो कति दिएछ तिम्रो? 4,000। त लेख्ने कति हजार? जति दिएको छ त्यति हजार, 4,000। त्यसपछि rent and rates, rent and के रेट्स 3,200। बुझ्यो? त्यसपछि जेनरल एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस कति दिएको छ? 2,300। कति दिएछ? 2,300। यति कुरा बुझ्यौ? ल बुझ्यो त अब मथापिट सबलाई जोड।
14,500।
कति भयो?
14,500।
14,000।
500।
अब यो सबैलाई जोड।
1,13,000।
कस्ट अफ प्रोडक्सन एक लाख
13,000।
1,13,000। कस्ट अफ के एड गर्नु छ? ओपनिङ स्टक अफ के? फिनिस गुड्स के गर्छ? दिएछ 40,500। त्यसपछि लेस गर्छौ, के लेस गर्छौ? क्लोजिङ स्टक अफ के? फिनिस गुड्स कति माइनस गर्छौ? 22,500। गर्दा कति आयो?
18,000।
दुईवटा जोड। कस्ट अफ सेल्स आयो।
1,31,000।
कति आयो यो?
1,31,000।
1,31,000 कस्ट अफ सेल्स आयो। ठिक छ। कस्ट अफ सेल्स कति आयो? 1,31,000। अब हामीलाई के गर्नुपर्छ? यहाँ त खाली छैन ठाउँ, त मेटाइदिन्छु माथि, हुन्छ? ल यति बुझ्यो नि? ल अब के गर्ने? यहाँ छैन खाली, त म माथि खाली गरिदिएँ। ल अब के हुन्छ? कस्ट अफ के भयो? Cost of sales. Cost of sales कति आएछ?
1,21,000।
कस्ट अफ 1,31,000। अब सही जोड घटाउ गरेछ कि गल्ती गरेछ? ल अब यसमा एड गर्नु छ, के गर्छौ? एड के गर्छौ? सेलिङ एन्ड के? डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन ओभरहेड। ठिक छ। अब जति सेलिङ सँग रिलेटेड छ सब लेखिदिने। एडभर्टिजमेन्ट एक्सपेन्सेस यही आउँछ। एडभर्टिजमेन्ट के एक्सपेन्सेस कति दिएको छ? 4,500। त कति लेख्छौ? 4,500। त्यसपछि लुज के भन्छ? लस अन सेल के दिएछ? लस अन सेल्स केमा? त प्लान्टमा। कति दिएछ एमाउन्ट? 2,000। त कति लेख्ने? 2,000। गुड। त्यसपछि सेल्सम्यान स्यालेरी यही हुन्छ। सेल्सम्यान के छ? सेल्सम्यान स्यालेरी दिनु पर्यो 6,200। कति दिएको छ? 6,200। त्यसपछि भयो भयो भयो। अरू केही बाँकी छ? छैन। गुड। यसको मतलब बाँकी छैन त पुरै कम्प्लिट भयो। अब के गर्नु छ हामीलाई? जोड सबले। कति आयो? 12,700। यसलाई के भन्छ? Total cost. जोड सबैलाई। 1,31,000 प्लस 12,700।
1,43,700।
1,43,700। गुड। 1,43,700। ठिक छ। अब के गर्नु छ हामीले? यहाँ प्रोफिट दिएछ। के दिएको छ? प्रोफिट दिए। हिजो म सिकाएको थिएँ एड गर्ने। के एड गर्छौ? प्रोफिट कति पर्सेन्ट भनेछ? 20% अन के? कस्ट। कस्टवाला म के सिकाएको थिएँ? अब यसको लिने 20% 1,43,700 को आउँछ नि लिन, पर्सेन्ट निकाल्न आउँछ नि? त 1,43,700 को 20% ल्याऊ।
28,740।
28,040।
740।
ठिक छ। ल 28,740।
अब के गर्नु छ हामीलाई? के गर्नु छ भन्न? दुवैलाई जोड। अब सेल्स 1,43,700 प्लस 28,740। तोरा जिन्दगी गुजर भऽ जेतौ जोड़िते जोड़िते। 1,71,740। ल, यसरी हामीलाई बनाउनु छ। कुरा बुझ्यो? कन्फ्युजन नहुने, कन्फ्युजन हुन्छ त फेरि गाह्रो हुन्छ। र बुद्धि, विवेक, चेतना माइन्डमा हुँदैन त सफल बन्न सक्दैन। तिमीलाई भन्छु है, किन तिमी ध्यान दिँदैनौ पढाइमा? के दिक्कत छ? कुनै यहाँ चकु लिएर आउँछ मान्छे, तिमीलाई भोक्न आउँछ कोही? है, पढाइ लेखाइ यदि राम्रोसँग गर्दैन त कसलाई? मलाई दिक्कत हुन्छ? कसलाई दिक्कत हुन्छ? तिमीलाई दिक्कत हुन्छ त पढ्नमा तिमीलाई के लाग्छ? किन पढ्दैनौ ध्यान दिएर? सर याद गरेर आएको छुइनँ, सर मलाई यो समस्या छ, सर मलाई खालि भनिरहन्छ तिमीसँग सधैँ। मेरो कुरा याद रख, जबसम्म तिमी सफल हुँदैन नि त तबसम्म तिमीलाई कोही चिन्दैन। यो माइन्डमा यो कुरा सेट गर। यो त्यही मान्छेलाई चिन्छ मान्छेले जब त्यो मान्छेले सफल हुन्छ। यदि मान्छे सफल हुँदैन त मान्छे ताक्दैन पनि कोही कि यो को छ। तिमी यदि जो आज सफल भइहाल्छौ त भोलिको दिनमा गएर नाम लिन्छ मान्छे कि फलानु मान्छे छ। म एउटै कुरा तिमीहरूलाई सधैँ के भन्छु, या तो पढाइ छोड दो, नहीं तो पढाइ के लिए सबको छोड दो।